संसदमा एमालेको अवरोध कायमै, बैठक शुक्रबारसम्मलाई स्थगित। 100 केजी सुन प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने एमालेको अडान कायमै। गौर हत्याकाण्डको छानबिन गर्ने सरकारको तयारीपछि उपेन्द्र यादव त्रसित, सरकार छाड्ने भन्दै मध्यरातमा केपी शर्मा ओलीसँग भेट। मंगलबार सरकार र गौर हत्याकाण्ड पीडित संघर्ष समितिबीच गृह मन्त्रालयमा भएको थियो 5 बुँदे सहमति। भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाहसहित ललिता निवास प्रकरणमा पक्राउ परेका 20 आरोपीलाई थप 7 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँको अनुमति। शेर्पा र किराँत प्रदेश घोषणा गरे पनि जनताले मत नदिँदा नाम राख्न नसकेको प्रधानमन्त्री प्रचण्डको गुनासो। अहिलेको आन्दोलनबाट पहिचान आउन मुस्किल रहेको भन्दै 2084 सालमा टन्नै मत दिन आग्रह। सरकार संसदलाई द्वन्द्वतर्फ लैजाने तयारीमा रहेको एमाले सचेतक महेश बर्तौलाको दावी। सत्ता पक्षको दादागिरी देख्दा सरकारले संसद चलाउन नचाहेको स्पष्ट भएको जिकिर। राष्ट्रिय सभा बैठकमा पनि एमालेको अवरोध। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन आयोग गठन गर्नुपर्ने माग गर्दै एमाले सांसदहरूले उठेर विरोध जनाएपछि कार्यसूचीमा प्रवेश नै नगरी बैठक स्थगित। लगातार अवरोधपछि संसद भवन बाहिरै रासोपाले गर्यो सदनको अभ्यास। लामो समयदेखि राजनीतिमा रजाई गर्ने पार्टीहरूको कारणले संसद चल्न नसकेको आरोप। 100 केजी सुन तस्करी प्रकरणमा अनुसन्धान धेरै अगाडि बढिसकेको भन्दै सरकारले उच्च स्तरीय छानबिनका नाममा अनुसन्धान प्रभावित पार्न नहुनेमा सरकारको जोड। सीआईबीको अनुसन्धानले गति लिन नसके मात्र उच्च स्तरीय छानबिन समिति गठन गर्न सकिने अडान। उपराष्ट्रपति रामसहाय यादवलाई चीन भ्रमणमा जान सरकारको अनुमति। आगामी साउन 31 गतेदेखि भदौ 3 गतेसम्म हुने चाइना साउथ एसिया एक्सपोमा भाग लिने। पार्टी केन्द्रीय कार्यालय सानेपा प्रवेशमा रोकेपछि भोलि सभापति देउवाको घर घेर्ने नेविसंघ असन्तुष्ट पक्षको चेतावनी। नेताका साला भतिजा र गर्लफ्रेन्ड मनोनित गरिएको केन्द्रीय समिति नमान्ने घोषणा। विशेष महाधिवेशनको यात्रामा माओवादी केन्द्र मंसिरमा विधान सम्मेलन गर्ने निर्णय। केन्द्रीय समितिको बैठकले पार्टीलाई व्यवस्थित र क्रान्तिकारी बनाउन सर्वाधिक महत्त्वपूर्ण निर्णय लिएको प्रवक्ता अग्निप्रसाद सापकोटाको दावी। एमाले संसद बन्धक बनाएको पूर्व उपसभामुख पुष्पा भूषालको दावी। तत्काल सरकार परिवर्तन हुने कुनै सम्भावना नरहेको भन्दै यो 5 वर्षसम्म नै गठबन्धन सरकार टिक्ने जिकिर। आरएटीलाई रासोपाको निर्देशन। स्थानीय निकाय र सरकारवालासँग अनुमति लिएर मात्रै काम गर्नु। चितवनका सिडिओले सार्वजनिक सूचना मार्फत ध्यानाकर्षण गराए लगत्तै आएको हो रासोपाको निर्देशन। 100 केजी सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउन माओवादी नेताहरू तयार नभएको काङ्ग्रेस सांसद सुनिल शर्माको दावी। सम्बन्धित मन्त्रीहरूले राजीनामा गरी अनुसन्धानको बाटो सहज गर्नुपर्नेमा जोड। डाक्टर ल्यारक्याल लामालाई लुम्बिनी विकास कोषको उपाध्यक्षमा गरिएको नियुक्तिबारे माओवादी प्रवक्ता अग्निप्रसाद सापकोटा नबोल्ने। तथ्य भेटिए कृष्णबहादुर महरामाथि सरकारले छानबिन गर्ने दावी। प्रस्तावित शिक्षा विधेयकको विरोधमा प्याप्सन र एनप्याप्सनले गरे अनिश्चितकालीन विद्यालय बन्दको घोषणा। शिक्षण संस्थालाई 5 वर्षभित्र गुठीमा परिणत गराउने निर्णय फिर्ता नलिएसम्म शिक्षण संस्था बन्द रहने चेतावनी। तनहुँको ब्यास नगरपालिका 5 स्थित कुरिन्टारमा सडक भाँसिँदा पृथ्वी राजमार्ग पुनः अवरुद्ध। सडक विस्तारको जिम्मा पाएको चिनिया कम्पनीसँगको समन्वयमा भाँसिएको सडक मर्मत गरी सवारी साधन सञ्चालन गर्ने प्रयास गरिँदै। पत्रकार विरुद्ध साइबर क्राइमको अभियोगमा पक्राउ पूर्जी जारी भएकोमा नेपाल पत्रकार महासंघको आपत्ति। विद्युतीय कारोबार ऐन 2063 को दफा 47 को प्रयोग गलत ढंगले भइरहेको जिकिर। भाग्न खोज्दा पक्राउ परेका दुईजना कैदीको कुटपिटका कारण ज्यान गएपछि सङ्खुवासभा कारागारमा तनाव। कैदी बन्दीले वर्षाए प्रहरीमाथि ढुङ्गामुढा। दुई कैदी हत्या प्रकरणमा छानबिन समिति बनाइयो। श्रीमतीमाथि बलात्कार र कुटपिट गरेको आरोपमा श्रीमान पक्राउ। श्रीमती मापसे गरेर घर आउँदा कुटाकुट भएको र दाँत झरेको श्रीमानको भनाई। जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर। फोनमा केटी जिस्काएको नेहुमा कुटपिट गर्दा पर्सामा एकको मृत्यु। कुटपिटमा संलग्न रहेको आशंकामा 24 वर्षीय अब्दुल्ला मिया अन्सारी र 45 वर्षीय वकिल मोहम्मद अन्सारी पक्राउ। सेयर बजारमा फर्कियो रौनक। 41.06 अङ्कले बढ्यो नेप्से। 265 कम्पनीको 50,10,000 किता सेयर किनबेच। 15 करोड 50 लाख रुपियाँसहित कारोबार रकममा आइएमई लाइफ इन्सुरेन्स अग्रस्थानमा। रूपन्देहीको 5 तारे टाइगर प्यालेस रिसोर्ट हङकङमा बिक्री भएको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थाल्यो छानबिन। विदेशी कम्पनी सिल्भर हेरिटेजले सञ्चालन गरेको टाइगर प्यालेस एनआरएनए बुद्धिसागर सुवेदीले गरेका थिए खरिद। डिसहोमको ग्राहकले अब मासिक मात्र रु 100मा डिसहोमको टिभी हेर्न पाउने। डिसहोम फाइबर नेटको नयाँ जडानमा डिसहोम टिभीको कनेक्सन गरी यो अफरको लाभ उठाउन सकिने।
र भारतमा भइरहेको प्रतिष्ठित फुटबल प्रतियोगिता डुरान्ड कपमा त्रिभुवन आर्मी क्लब दिल्ली एफसीसँग बराबरीमा रोकियो। दोस्रो खेलमा आइएसएल क्लब चेन्नाईसँग अगस्त 14 र हैदराबादसँग अगस्त 22मा खेल्ने।